Hello, namaste. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. हजुर नयाँ भ्युअर हुनुहुन्छ भने युट्युबमा गएर the best preparation search गर्नुहोस्, यो खुल्छ। सब्सक्राइब गर्नुहोस् अनि नजिकै भएको नोटिफिकेसन बेलमा क्लिक गर्नुहोस्, जसले गर्दा मैले प्रत्येक दिन अपलोड गर्ने भिडियो हजुर भएकोमा आइपुग्छ। आजको यस भिडियोमा पब्लिक नोटिस, हामीले विभिन्न ठाउँमा जाँदा विभिन्न नोटिसहरू देख्छौँ, तिनीहरू पढ्न जानेन भने दुःख पनि पाइन्छ। त्यसकारण यसैलाई मैले आजको लेसन बनाएको छु। Now let's see the first slide. तपाईँ कहीँ जानुभयो, तपाईँले खासै केयर गर्नु भएन र बच्चालाई चाहिँ तिमी यहाँ भित्र गएर खेल भनेर छोडिदिनु भयो, तर बच्चाले खेल्न पाएन। अब किन रहेछ भन्दा नोटिस रहेछ त्यहाँ, no admission to unaccompanied minors, no admission to unaccompanied minors भन्ने नोटिस रहेछ त्यहाँ। अब यो नोटिस मात्र हुन्छ, यो तलको चाहिँ यो चाहिँ इङ्ग्लिसमा, सामान्य इङ्ग्लिसमा दिएको हो। नोटिसमा यस्तो हुन्छ, सामान्य इङ्ग्लिसमा के बुझ्नुपर्छ त भन्ने कुरा यहाँ छ। यो लेखेको हुँदैन, यति लेखेको हुन्छ नोटिसमा, no admission to unaccompanied minors. अब के भनेको रहेछ भन्दा young people under 18 years old can only come in if they are with an adult. 18 वर्ष मुनिका बालबालिकाहरू त्यति बेला मात्र भित्र पस्न सक्छन् यदि उनीहरूसँग कोही एकजना एडल्ट वयस्क अथवा 18 माथिको मान्छे हुनुहुन्छ भने मात्रै तिनीहरू भित्र पस्न पाउने रहेछन्। नो एडमिसन टु अनएकम्पनिड भनेको साथमा नआएको, माइनर्स भनेको 18 वर्ष मुनिका, 18 वर्ष मुनिका बच्चाहरू ठुलो मान्छेको साथमा आएको छैनन् भने भित्र जान सक्ने छैनन्, अथवा 18 वर्ष मुनिका बच्चाहरू त्यति बेला मात्र भित्र जान सक्छन् जति बेला उनीहरू आफ्नो गार्जेन्सहरूसँग आएको छन् भनेर दिएको रहेछ। ओके, एउटा नोटिस पढ्न आयो, यसले पनि यो पढ्न पनि जान्नुपर्छ। अनएकम्पनिड भनेको साथमा नभएको, माइनर्स भनेको 18 वर्ष मुनिका। अब तपाईँ जूमा डुल्न जानुभयो, यसो हेर नोटिसमा के रहेछ भने, sorry, feeding the animals strictly prohibited भनेर लेखेको रहेछ। अब तपाईँले नोटिस हेर्नु भएन, यो जनावरहरू मन पर्यो, कहिले बिस्किट कहिले के दिन थाल्नुभयो भने तपाईँलाई तुरुन्त त्यहाँबाट पक्रेर लगेर कति महिना जेल हो, कति पैसा चाहिँ त्यसको धरौटी तिर्नुपर्ने हो, तिराइहाल्छ। किन भन्दा यति नोटिस नहेरेकोले। यहाँ के लेखेको रहेछ त? जूतिर जाँदा ओर्दा हेरिहाल्ने नोटिस, पार्कतिर जूतिर, feeding the animals strictly prohibited भनेको यो चाहिँ लेखिदिएको हुँदैन, यो चाहिँ आफूले बुझ्ने। You are not allowed to feed the animals, जनावरहरूलाई खुवाउन तपाईँलाई अनुमति छैन भनेको स्ट्रिक्टली प्रोहिबिटेड भनेको कडा रूपमा निषेध गरिएको। फिडिङ the animals, एनिमल्सहरूलाई खुवाउने काम चाहिँ कडा रूपमा निषेध गरिएको छ भनेर लेखेको नोटिस हो यो। यसरी यो नोटिस पनि हेर्नु पर्यो। यो नोटिस हेर्ने भन्दै जाँदा अङ्ग्रेजी पनि सिक्दै गइन्छ भनेर यो राखेको हो है। स्ट्रिक्टली प्रोहिबिटेड भन्यो भने कडा रूपमा निषेध गरिएको भन्नुपर्ने भन्ने कुरा बुझ्नुपर्ने रहेछ।
अब तपाईँ जाँदै हुनुहुन्थ्यो कार लिएर, no through road for motor vehicles लेखेको रहेछ। नो थ्रु रोड भन्छ, बाटो त यहाँ छँदैछ, के को नो थ्रु रोड भनेर गइयो भने पर जाँदा त्यो बाटो क्रस भएर जाँदैन, एक ठाउँ गएर कोलोनीतिर पसे जस्तो एक ठाउँ पुगेर त्यो बाटो एन्ड हुन्छ। No through road for motor vehicles भनेर यस्तो नोटिस रहेछ भने के हो त त्यो सामान्य इङ्ग्लिसमा भन्दाखेरि there is no way out, यहाँबाट पसेपछि उता निस्किने बाटो छैन, एट the other and, यसको पर पुगेपछि बाटो छैन है। There is no way out at the other end of this road for cars, यो बाटो क्रस भएर जाँदैन, यो भित्र गएर बन्द हुन्छ, रोकिन्छ। भनेपछि नो थ्रु रोड भनेको यो बाटो भएर अर्को ठाउँमा जान सकिँदैन, यो बाटो एन्ड हुँदैछ है। No through road for motor vehicles भन्ने नोटिस हुन्छ। यो इङ्ग्लिस चाहिँ हुँदैन त्यहाँ, यो इङ्ग्लिस चाहिँ तपाईँको दिमागमा हुनु पर्यो। नेक्स्ट, साइक्लिस्ट डिसमाउन्ट here. नोटिसै यस्तै लेख्ने चलन छ क्या, Get off your cycle भन्यो भने त, बाइक भन्यो भने त मान्छेले बुझ्छ नि, तर के लेखेको हुन्छ नोटिसमा भने साइक्लिस्ट डिसमाउन्ट here लेखेको हुन्छ। के रहेछ भन्दा त अब यहाँ पिक्चर पनि छ, साइकल लानै नपाउने पनि होइन फेरि। साइक्लिस्ट डिसमाउन्ट भनेको साइकलबाट ओर्लेर डोर्याउँदै जानु पर्यो। Cyclist should get off their bikes here, यहाँ चाहिँ उत्रिनु पर्यो, साइकलबाट उत्रिनु पर्ने ठाउँ। Okay, now next, no bill sticking लेख्या हुन्छ, स्टिक नो बिल्स पनि लेख्छ, नो बिल स्टिकिङ लेखेको हुन्छ। तपाईँ पोस्टर टाँस्दै हिँड्नु भएको छ के को विज्ञापन गर्नलाई, नो बिल स्टिकिङ भनेको रहेछ, यो त बिलको कुरा रहेछ भनेर पोस्टर टाँस्नुभयो भने तपाईँलाई अब फाइन गर्छ। You must not put off any posters here भनेको पो रहेछ, तर यो नोटिसमा चाहिँ नो बिल स्टिकिङ लेखेको हुन्छ। बुझ्नु पर्यो के त, यहाँ पोस्टर टाँस्न नपाइने रहेछ। You must not put off any posters here, यो चाहिँ लेखिदिएको हुँदैन, नो बिल स्टिकिङ मात्रै लेखिदिएको हुन्छ, स्टिक नो बिल्स पनि लेखेको हुन्छ। नोटिसको ल्याङ्ग्वेज पढ्दैछौँ हामी। Place your purchase here, place your purchase here भनेर एउटा डेस्कको साइडमा लेखेको छ। भनेपछि प्लेस your purchase here भनेको त के रहेछ त भन्दा please put the things you have bought here, तपाईँले किनेका सामानहरू यहाँ राख्नुहोस् भनेको पो रहेछ। ए, यो किनेर ल्याएको सामान यहाँ राख्नुहोस् भनेर रहेछ। Place your purchase here, purchase भनेको किनिएका वस्तुहरू भए। Please put the things you have bought here, तपाईँले किनेका सामान यहाँ राख्नुहोस्, म बिल बनाइदिन्छु भनेको रहेछ। Okay, next, fishing permit holders only. Fishing मात्रै हेर्नुभयो तपाईँले, पर्मिट होल्डर्स ओन्ली नदेखेर फिसिङ गर्न थाल्नुभयो रिभरमा भने पनि फाइन हुने भयो। किनभने फिसिङ पर्मिट होल्डर्स ओन्ली भनेको only people with special cards giving them permission are allowed to fish here. Permission card भएकाले मात्र यहाँ माछा मार्न पाउनेछन् भनेर भन्न खोजेको रहेछ। फिसिङ पर्मिट होल्डर्स ओन्ली भनेको हुन्छ। अब this packet carries a government health warning लेख्या हुन्छ कुनै कुनै सामान बाहिर। त्यो के बुझ्नु पर्यो भने what is in this packet is officially considered bad for your health. Smoking during pregnancy causes Low birth weight in infants, बच्चाहरू कम तौल भएको जन्मिन्छन् अरे। यो पनि एउटा हेल्थ वार्निङ हो, सिगरेट पिउनेहरूलाई हेल्थ वार्निङ दिएको। Okay, that's the end of this short video. मैले नोटिस हेर्ने तरिकाहरू बताएँ यसमा। Okay, please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching it. See you next time.